धेरै भइसक्यो। यस्तो कुरा म ससुरालाई कसरी भन्न सक्छु? शारीरिक र यौनिक पीडा धेरै दिन्छन्। तिमीलाई पनि म सबै कुरा भन्न सक्दिनँ बहिनी।
मन्जरी दिदी, लोग्ने मर्यो भने सँगसँगै सती जाने जमानामा हामी छैनौँ। कानुनले हामीलाई धेरै अधिकार दिइसकेको छ।
प्लिज मम्मीलाई आज नकुट्नुहोस्, प्लिज मलाई कुट्नु बाबा, प्लिज।
नै नै नै, म उसलाई उजुरी हाल्न जान सक्दिनँ, जसको लागि मैले आफ्नो जन्म दिने बाबुआमालाई त्यागेर आएँ। उसलाई हतकडी लगाएर लगेको म हेर्न सक्दिनँ। मेरो श्रीमानलाई त्यस्तो बनाउने अरू कोही होइन, त्यही बाइफाले हो। जुन दिन त्यसको माया जाल सकिन्छ त्यस दिन सब ठिक हुन्छ मेरो घरमा।
मन्जरीको सम्बन्ध मास्टरसँग के छ, म यो गाउँका अरू मान्छेसँग पनि बुझ्छु। यदि यो कुरा साँचो निस्क्यो भने म तिमीहरू दुवैजनालाई छ्याप छ्याप्ती काट्छु।
ल साहब, दसैँ अगाडिका सबै कामको जिम्मा तपाईँलाई भयो। बडाभोज होला, मौलो पूजा होला, टिका होला, गाल पर्नु भएन है साहब। मैले अन्य दर्जा सबैको आलो पालो बिदा जाने व्यवस्था मिलाइदिइसकेको छु। बरु तपाईँ टिकाको दिन चाहिँ बिहानै हिँड्नुहोस्, म 10 बजेसम्म आइसक्छु। जहाँ बसे पनि दसैँ त राम्रोसँग मनाउनु पर्यो नि साहब। महेश साहब साह्रै निराश देखिनुहुन्छ नि, किन
खासै के होइन साहब, अस्ति तपाईँसँग बिदा लमाइदिनुहोस् भनेर तितो वचन गरेँ। आज एउटा कुरा भन्नु थियो, खै भनौँ कि नभनौँ।
भन्नुहोस् न साहब, सङ्कोच मान्नुपर्ने कुरै छैन।
आज अबेर खबर आयो, दिउँसै बिदा पास भइसकेको थियो। मेरो त घरमा दसैँ नहुने भएछ साहब, बिदा क्यान्सल गर्न मिल्दैन। अब दसैँ नहुने भएपछि किन घर जानु? बरु मेरो सट्टा मेरो एउटा साथीले राम्रोसँग घरमा दसैँ त मनाउनु पाउँछ।
तपाईँको विचारलाई म स्याल्युट गर्छु साहब। हामी बीच भाइचाराको यस्तै सम्बन्ध छ र त हाम्रो सङ्गठन एक ढिक्का भएर कर्तव्य पथमा लम्किरहेको छ। ठिकै छ, तपाईँको बिदा क्यान्सल गर्दिनँ, म माथि रिपोर्ट गरिदिएर जान्छु। रमेश साहब, लोकेले गनगन गरिरहेछ, म यसको ठाउँमा त्यसको बिदा फरवर्ड गरिदिनु होला।
हुन्छ साहब, भइहाल्छ नि।
अनि चौधरी साहब, बिदा जान पाइएन भनेर कुनै गुनासो त छैन नि?
हस् साहब। छैन साहब, केही गुनासो छैन। दसैँ हामी त्यति मान्दैनौँ, छठमा जान्छु होला, रोक्न पाउनुहुन्न नि, अहिले भनिदिएको छु मैले।
ल ल साहब, तपाईँ ढुक्क हुनुहोस्। तपाईँको सट्टा म आफै डबल ड्युटी गरेर भए पनि छठ मनाउनुबाट तपाईँलाई हामी रोक्दैनौँ। बरु कसैलाई केही समस्या छ भने भनौँ है अहिले।
मलाई समस्या छ साहब।
के हो भन्नुहोस् न।
दसैँ पेस्कीसहित तलब त बुझियो, यसैपालि छोरो जन्मेको, छोरोको भाग एउटा बोका त कुललाई नै चढाउनु पर्छ। खसी पनि किन्नै पर्यो, महँगी यही हो। बुवा आमा केटाकेटीलाई लत्ता कपडा दान दक्षिणा गर्दा अलि पैसा नपुग्ने भयो साहब।
यही हो समस्या? मैले त के के न होला भन्ठानेको। धन्न नमान्नुहोस्, तपाईँलाई जस्तो समस्या मलाई छैन। मसँग अलिकति पैसा छ, के गर्नु, यही पैसा लिएर जानुहोस्। अर्को महिनाको तलब आएपछि चाहिँ चाहिन्छ नि मलाई।
भइहाल्छ नि साहब।
ल म चाहिँ लागेँ है त।
हवस् साहब।
ल दसैँ राम्रोसँग मनाउनु होला।
मास्टर साहब, एक दिन हाम्रो स्कुलमा विपद चेतना जगाउने कक्षा सञ्चालन गर्नु पर्यो।
हजुर। कुरो त सही गर्यौ बड्कोले भाइ। उसै त केटाकेटी तिमीलाई थोत्रो रेडियो भनेर जिस्काउँछन्, तिमी पढाउन सक्छौ त?
मैले पढाउने कहाँ हो र मास्टर साहब? सशस्त्र प्रहरीले विद्यालय स्तरबाट विपद चेतना जगाउने अभियान सुरु गरेका रहेछन्। हिजो पल्लो गाउँको एउटा स्कुलमा पढाइरहेको देखेँ। मैले पनि हाम्रो स्कुलमा बोलाएर ल्याउँ कि भनेर सोधेको।
ए कुरो त्यसो पो, भइहाल्छ नि, यो त राम्रो कुरो हो बड्कोले भाइ।
पक्न मेरै आँखाले त देखौँ, तँलाई नाङ्गे झार बनाएर कालो मुसो दली गाउँ नडुलाई कहाँ छाड्छु र म?
कस्ता कस्ता मान्छे जन्मिन्छन् यो संसारमा। अहिलेलाई सानो बहिनीले मात्र भनेकी छिन्, एक दुईजनालाई अझै फलाक्दै हिँड्न।
तँलाई हतकडी लाएर घिसार्दै लान नलगाए त म पनि कहाँ छाड्छु र?
मान्छे हेर्दा सोझो छ, कोही नपाएर एउटी बच्चाको आमाको पछि के लागेको होला। एकचोटि रङ्गी हात समाताउन मात्रै अनि मैले तँलाई जानेको छु।
अनुहार हेर्दा त भलादिमी देखिन्छ। त्यति शालीन श्रीमतीलाई छोडेर आफूभन्दा आधी कान्छी केटीको पछि के लागेको होला? लखेट्छन् लखेट्छन् गाउँलेले।
ओ सोभित दाई, ओ मासाब, एकअर्कालाई खुब घुरेर हेर्नु भएको छ, दुश्मन नै छ कि क्या हो?
होइन होइन बड्कले भाइ, शोभित दाई जस्तो सज्जन मान्छेसँग मेरो के दुश्मनी हुन सक्छ? आफू त पर्यो केटाकेटी पढाउने मान्छे, आँखाले किताबमा जे देख्यो त्यो पढाउँछु। फेरि उहाँ जस्तो अन्तर्यामी म परिनँ।
ओहो, यो मास्टरले त मलाई त अन्तर्यामी पो भन्यो त। हुन त होला, सानोले मास्टरसँग भेटेँ भनेर मन्जरीसँग भन्थे, फेरि आफ्नो आँखाले देखेको छैन, के भन्नु। तर आज चाहिँ पत्ता नलाई पत्तै भएन, पत्तै लाएर छाड्छु।
घरै पिँडालु वनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु भनेको यही हो। बल्ल बल्ल घर आएको छु, त्यही पनि अनुहारमा चन्द्रग्रहण लाए जस्तो के ठुस्स परेकी।
ठुस्स नपरेर के गर्ने त? हाँस्नु नाच्नु, कति न घर आयो भनेर फुर्ती। टिकाको दिन फर्कने गरी आउनुभन्दा नआएको भए भइहाल्थ्यो नि।
तिमीले पनि त्यसो भनेर होला त। हामी सुरक्षाकर्मीले नवमी टिका भनेर कहाँ हुन्छ? हाम्रो कर्तव्य भनेको त सुरक्षा प्रदान गरेर अरूलाई ढुक्कसँग दसैँ मनाउने वातावरण बनाइदिने हो। झन् बुझेकी छौ भनेको त।
बुझ्न त बुझेकी छु नि, भए पनि टिकाको दिन फर्कँदा तपाईँलाई कति नराम्रो लाग्ला भनेर चिन्ता गरेकी नि।
ए, हामी ब्यारेकमा चाहिँ रमाइलो नै गर्दैनौँ भन्न ठान्छौ कि क्या हो तिमी? यहाँभन्दा बढी रमाइलो हुन्छ ब्यारेकमा। बिदा जाने बिदा जान्छन्, ड्युटी जाने ड्युटी जान्छन्, अनि ब्यारेकमा बस्ने चाहिँ सिरानीमा राइफल राखेर पुरपुरोमा हात राखेर बस्छन् भन्न ठान्छौ कि क्या हो तिमी? अब ठुस्किन छोड, यता यहाँ म तिमीलाई देखाउँछु हामीले पोहोर साल दसैँमा कति रमाइलो गरेका थियौँ भनेर।
हर देश परदेश हुने खाने हुँदा खाने सबैलाई दसैँ आयो समृद्धिको जमरा र टिका लगाई। गाउँ सहर झिलिमिली फौजी घर चाहिँ के कम छ र, देशको सिन्दुर लगाएकै छौँ आफ्नो स्वार्थ सारी पर। राष्ट्र रहेछ हाम्रो घर, राष्ट्रवासी परिवार, नाचौँ गाउँ फौजी घरमै।
ल हेर, हाकिम साहब, सिडिओ साहब, हामी सब एक ठाउँमा जम्मा भएका छौँ। प्रिय, तिमीले यहाँ कसैको अनुहार अँध्यारो देखेकी छौ
कि कसो त हल साहब?
कुनै शङ्का छ र?
त्यसो भए ठोक मादल।
आलो पालो बडा दसैँ जाउँला तिहारमा, हो हेर लौ जाउँला तिहारमा, हो जाउँला तिहारमा, जाउँला तिहारमा, हो आलो पालो बडा दसैँ जाउँला तिहारमा, सप्तरङ्गी टिका भए हो लाउला तिहारमा।
के गर्नु त साहब हो, हामी फौजीका लागि आफ्नो जन्मघर त माइती जस्तै रहेछ। यो मनलाई पैतालाले थिचेर बुट बजारेर नाच्यो, कतिखेर भुर्र उडेर घरको धुरीमा पुग्छ पत्तै हुन्न।
कति नसक्नुको मान्छे होला, कुराले जित्न त मेरो सात पुस्ताले पनि सक्दैन तपाईँलाई।
छोरा छोरी आँगनीमा गर्दै होला कुनो,
महिला कर्मचारी पनि हुन्छन्। हेर त यिनको पीडा। अझै तिमी मलाई भन्छौ।
आफ्नो स्वार्थ त्याग्नु रहेछ राष्ट्र सेवक छोरी हुनु। आफ्नो स्वार्थ त्याग्नु रहेछ राष्ट्र सेवक छोरी हुनु।
हे आ ओ आ फौजी घरको रमाइलोले
हाकिम साहबले यसरी सम्झाउनुहुन्छ, साह्रै खुसी लाग्छ।
हामी राति जागा बस्दा करोडौँले सुत्नु पर्छ। कतै विपद दङ्गा फसाद आइलाग्ला भनिकन ढुक्क बस्छन् तिम्रै भरमा कोटी कोटी देशका जन। ढुक्क बस्छन् तिम्रै भरमा कोटी कोटी देशका जन।
देख्यौ, यस्तो हुन्छ फौजीको दसैँ। हामी कर्तव्यमै रमाउँछौँ अनि कर्तव्यमै दसैँ मनाउँछौँ। यसैमा बडा रमाइलो लाग्छ। त्यहीमाथि तिम्रो हातको एक ग्लास मोही खानु पाए झन् बडा आनन्द आउँथ्यो।
नकुर्नु है चाडबाडमा जिम्मेवारी हाम्रो बढ्छ। फौजी सबै घर आए देशको रक्षा कसले गर्छ? फौजी सबै घर आए देशको रक्षा कसले गर्छ?